नागढुङ्गा सुरुङ मार्ग अब छिट्टै नै सञ्चालनमा आउँदैछ। सञ्चालनको लागि त्यहाँनिर तीव्र गतिमा कामहरू भइरहेका छन्। फिनिसिङका कामहरू अन्तिम चरणमा पुगिसकेका छन्। नागढुङ्गा सुरुङ मार्गमा टोल ट्याक्स जडान गरिएको छ। नागढुङ्गा सुरुङ मार्ग प्रयोग गरे बापत तपाईँले टोल ट्याक्स अर्थात् शुल्क तिर्नुपर्नेछ। मोटरसाइकल प्रवेश निषेध गरिएको छ भने अब गाडीहरू प्रवेश गर्दा कति शुल्क लाग्ने, कुन गाडीलाई कति शुल्क लाग्ने अनि कुन कुन गाडीलाई प्रवेश दिएको छ र कुन कुन गाडीलाई निषेध गरिएको छ, हामी त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ काठमाडौँ बाहिरभित्र गर्ने मुख्य मार्ग नागढुङ्गा सुरुङ मार्गमा लाग्ने टोल ट्याक्सको बारेमा। के तपाईँलाई थाहा छ किन टोल ट्याक्स लगाइयो र यसले हाम्रो यात्रा र खर्चमा कस्तो असर गर्नेछ? आजको भिडियोमा तपाईँहरूलाई सबै तथ्य, रकम र यसको प्रभाव विस्तारमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ। म हुँ तपाईँहरूकै आरके। आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। त्यहाँनिर जुन नागढुङ्गा सुरुङ मार्गमा टोल ट्याक्सको जडान गरिएको छ, त्यहाँनिर नागढुङ्गा सुरुङ मार्गभित्र प्रवेश गरे बापत शुल्क तिर्नुपर्नेछ। त्यसको हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि त्यहाँभित्र प्रवेश गर्न पाउने कुन कुन गाडीले प्रवेश गर्न पाउँछ र कुन कुन गाडीले प्रवेश गर्न पाउँदैन त्यसको जानकारी पनि हामी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पहिला त टोल ट्याक्स भनेको के हो त्यो बुझौँ। टोल ट्याक्स भनेको सडक, पुल, सुरुङ वा कुनै यातायात मार्ग प्रयोग गरे बापत सरकार वा सम्बन्धित निकायलाई तिर्नुपर्ने शुल्क हो। यसको उद्देश्य मुख्य सडक संरचना मर्मत सम्भार, सञ्चालन र नयाँ सडक निर्माणमा खर्च उठाउन भने हामी बुझ्न सक्छौँ। यसको अर्थ के हो भन्दाखेरि जुन टोल ट्याक्समा रकमहरू उठाइन्छ, त्यहाँनिर शुल्क लिइन्छ, त्यो पैसा कहाँ जान्छ, के गर्नको लागि उठाइन्छ भनेर कुरा धेरै जनमानसमा क्वेसनहरू उत्पन्न हुन सक्छ। त्यो पैसा उठाउनुको लक्ष्य चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जुन ठाउँबाट पैसा उठाइन्छ त्यो सडकको मर्मत सम्भारहरू यति इनकेस त्यो सडक बिग्रियो भने त्यही पैसाले त्यो सडकलाई बनाउने, अनि नयाँ सडकहरू बन्दैछ भने त्यही पैसा लगेर त्यो नयाँ सडकहरू बनाउने, निर्माण गर्ने, अनि इनकेस त्यो सडक बिग्रियो भने फेरि त्यही पैसाले मर्मत सम्भार गर्ने जस्तो कार्यको लागि त्यो टोल ट्याक्सबाट शुल्कहरू उठाइन्छ। अर्थात् टोल ट्याक्स भनेकै त्यही सडकहरू मर्मत सम्भार गर्नको लागि भोलिका दिन जुन नयाँ सडक बनेछ, भोलिका दिनहरूमा त्यो सडक भट्क्यो बिग्रियो भने त्यसलाई चाहिँ मर्मत सम्भार गर्नको लागि त्यो टोल ट्याक्स उठाउने गरिन्छ। अब कुरा गरौँ नागढुङ्गा सुरुङ मार्ग प्रयोग गरे बापत लाग्ने टोल ट्याक्सको। जुन हामीले नागढुङ्गा सुरुङ मार्ग भनिरहेको छौँ, अहिले त्यो नागढुङ्गा सुरुङ मार्ग बनि भ्याएको छैन भने सञ्चालन हुनको लागि चाहिँ अन्तिम चरणमा कामहरू भइरहेका छन्। अब छिट्टै नै सञ्चालनमा आउनेवाला छ। त्यो नागढुङ्गा सुरुङ मार्गमा चाहिँ तपाईँहरूले प्रवेश गरे बापत त्यो नागढुङ्गा सुरुङ मार्ग ओहोरदोहोर गर्नको लागि प्रयोग गरे बापत त्यहाँनिर शुल्क तिर्नुपर्नेछ। त्यो शुल्कको बारेमा हामी कुरा गर्नेछौँ। फेरि जनमानसमा यो पनि आउन सक्छ होला कि हामीले त अलरेडी गाडी चलाए बापत, सडक प्रयोग गरे बापत अलरेडी हामीले ट्याक्स तिरिरहेको छौँ, फेरि किन ट्याक्स तिर्नु पर्यो, त्यो पनि कुरा आउन सक्छ। किनभने हामीले सबैले गाडीको ट्याक्सहरू तिरिरहेका छौँ, सबैले यो बाटोमा हिँड्ने बापत ट्याक्सहरू तिरिरहेका छौँ। अब कुरा गरौँ हामी टोल ट्याक्स किन तिर्ने, के को लागि तिर्ने र जुन तिरेको टोल ट्याक्स हुन्छ त्यसले के फाइदा गर्छ हामीलाई, अनि त्यो टोल ट्याक्स तिरे बापत हामीले के पाउँछौँ, के को लागि तिर्ने। टोल ट्याक्स कर राख्ने मुख्य उद्देश्य सुरुङ मार्ग निर्माणमा लागेको खर्च उठाउन, मर्मत र संरक्षणका लागि स्थायी आम्दानी सुनिश्चित गर्ने। अर्थात् जुन हाम्रो जापान सरकारको तर्फबाट सहुलियत ऋण दिएको छ, त्यो ऋण फिर्ता गर्नको लागि टोल ट्याक्स राखिएको हो। अनि सँगसँगै त्यहाँनिर यति इनकेस केही भइहाल्यो, भट्कियो, बिग्रियो भने त्यो मर्मत सम्भार गर्नको लागि पनि त्यो टोल ट्याक्स उठाउने गरिन्छ। आगामी दिनमा यस्ता ठूला आधारभूत संरचना योजनाहरूलाई टेवा दिनेछ। सरकारले टोल ट्याक्स अनिवार्य हुने भनेर निर्णय गरिसकेको छ।
अनि कुन सवारी साधनले कति तिर्ने भनेर पनि निर्धारण गरिसकेको छ नेपाल सरकारले। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आएपछि टोल ट्याक्स तिर्नुपर्ने हुन्छ। यसले निर्माण खर्च फिर्ता गर्न, मर्मत गर्न र भविष्यका ठूला परियोजनामा सहयोग पुर्याउनेछ। ठुल्ठुला परियोजना भन्ने बित्तिकै जस्तै अहिले काठमाडौँ टु निजगढसम्म अहिले फास्ट ट्र्याकको कामहरू चलिरहेको छ, त्यो पनि ठुल्ठुला परियोजना मध्ये एक परियोजना रहेको छ। टोल ट्याक्सले त्यस्तो किसिमका ठुल्ठुला परियोजनाहरूमा पनि त्यो टोल ट्याक्सको पैसाले अरू ठाउँमा पनि संरचनाहरू निर्माण गर्न सकिन्छ। त्यसैको लागि भनेर टोल ट्याक्स नेपाल सरकारले लागू गर्न लागेको हो भने त्यो टोल ट्याक्सको दस्तुर पनि निर्धारण नेपाल सरकारले गरिसकेको छ। त्यो टोल ट्याक्स नेपाल सरकारले यस प्रकारको दस्तुर तोकेको छ। नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर। बाहिरी जिल्लाबाट काठमाडौँ प्रवेश गर्दाखेरि चाहिँ कार र भ्यानलाई 65 रुपियाँ तोकिएको छ भने काठमाडौँबाट बाहिर जाँदाखेरि कार र भ्यानलाई 60 रुपियाँ दस्तुर तोकिएको छ। त्यसै गरेर मिनी बस र ट्रकलाई बाहिरी जिल्लाबाट काठमाडौँ प्रवेश गर्नको लागि चाहिँ 115 रुपियाँ दस्तुर तोकिएको छ भने काठमाडौँबाट बाहिरी जिल्ला जानको लागि चाहिँ 80 रुपियाँ दस्तुर तोकिएको छ। अनि बस र ट्रकलाई चाहिँ बाहिरी जिल्लाबाट काठमाडौँ प्रवेश गर्नको लागि 260 रुपियाँ तोकिएको छ भने काठमाडौँबाट बाहिर जानको लागि चाहिँ 200 रुपियाँ तोकिएको छ। अनि हेभी लोडेड गाडी जस्तै भारी उपकरणका गाडीहरूलाई चाहिँ बाहिरी जिल्लाबाट काठमाडौँ प्रवेश गर्नको लागि 600 रुपियाँ तोकिएको छ भने काठमाडौँबाट बाहिर जिल्ला जानको लागि चाहिँ 250 रुपियाँ तोकिएको छ। यो थियो नेपाल सरकारले तोकेको टोल ट्याक्स, जुन नागढुङ्गा सुरुङ मार्गमा प्रवेश गरे बापत शुल्क तिर्नुपर्ने दस्तुर थियो। अनि यो दस्तुर पनि दुई किसिमको रहेको छ। एउटा बाहिरी जिल्लाबाट काठमाडौँ प्रवेश गर्दाखेरि लाग्ने दस्तुर अलिकता बढी अनि काठमाडौँ जिल्लाबाट बाहिर जाँदाखेरि चाहिँ अलिकता कम लाग्ने दस्तुर तोकिएको छ। अब यसले गर्दाखेरि चाहिँ गाडी चालकहरूलाई अलिक सजिलो हुनेछ। यस्तो खालको टोल ट्याक्सहरू हाम्रो नेपालमा मात्रै होइन कि विकासशील कन्ट्रीहरूमा पनि, विकासशील देशहरूमा पनि टोल ट्याक्स लगाउने गरिन्छ। त्यहाँनिर अलिकता बढी खर्च हालेर त्यहाँनिर जुन संरचनाहरू निर्माण गरिन्छ त्यसको लागि चाहिँ त्यसको खर्च उठाउनको लागि भए पनि त्यहाँनिर चाहिँ टोल ट्याक्सहरू राखिने गरिन्छ। अनि सँगसँगै त्यसको रेखदेख गर्नको लागि, मर्मत समार गर्नको लागि त्यहाँनिर टोल ट्याक्स उठाएर त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी लिएर त्यहाँनिर कामहरू गरिन्छ। सँगसँगै टोल ट्याक्स सङ्कलन गरिन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई हामी आजको दिन यो टोल ट्याक्स सम्बन्धी केही जानकारीहरू दिइरहेको छौँ। अनि सँगसँगै त्यहाँनिर लाग्ने दस्तुर अर्थात् जुन नेपाल सरकारले तोकेको टोल ट्याक्स रहेको छ त्यो टोल ट्याक्स अनुरूप कुन कुन गाडीलाई कति कति दस्तुर लाग्ने हो, कति रकम लाग्ने हो, कुन गाडीलाई प्रवेश र कुन गाडीलाई निषेध गरिएको छ त्यसको सम्बन्धी हामी जानकारी दिँदैछौँ तपाईँहरूलाई। भने अर्को कुरा के छ भन्दाखेरि जुन नागढुङ्गा सुरुङ मार्ग रहेको छ, नागढुङ्गा सुरुङ मार्गमा चाहिँ कुन कुन गाडी निषेध गरिएको छ त, के कारणले त्यो गाडीहरूलाई निषेध गरिएको छ? मेन कुरा के छ भन्दाखेरि पहिला सुरुमा चाहिँ नागढुङ्गा सुरुङ मार्गमा बाइकहरू दुई पाङ्ग्रे सवारी साधनलाई चाहिँ त्यहाँनिर भित्र प्रवेश निषेध गरिएको छ। किनभने त्यो चाहिँ नागढुङ्गा सुरुङ मार्ग एउटा दुई लेनको सडक रहेको छ अनि सँगसँगै चार पाङ्ग्रे गाडीहरू हिँड्ने सडक रहेको छ। अनि त्यहाँभित्रपट्टिबाट चाहिँ बाइकहरू हिँड्दा, स्कुटीहरू हिँड्दा एक्सिडेन्टहरू हुन सक्छ भनेर त्यहाँ चाहिँ प्रवेश दिइएको छैन। अनि अर्को चाहिँ हेभी लोडेड गाडी अनि ग्यास, डिजेल अनि पेट्रोल बोकेका गाडीहरू, त्यो गाडीहरूलाई चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ। किनभने त्यो एउटा सुरुङ मार्ग रहेको छ। सुरुङ मार्गभित्रमा केही कारणले गर्दा त्यहाँनिर तेलहरूमा आगजानी भयो अथवा त्यहाँनिर विस्फोट सिस्फोट भयो अनि सँगसँगै त्यो हेभी गाडीहरू के कारणले गर्दा त्यहाँ बिग्रियो भने त्यहाँभित्रबाट चाहिँ निकाल्न अलिकता गाह्रो हुने सँगसँगै के कारणले त्यहाँ आगजानी भयो भने त्यहाँभित्रका गाडीहरूलाई सबैलाई एकदम जोखिम हुने भएको कारणले गर्दा त्यो गाडीहरूलाई चाहिँ भित्र प्रवेश निषेध गरिएको छ। सँगसँगै दुई पाङ्ग्रे गाडी त झन् दुई पाङ्ग्रे मोटरसाइकल स्कुटरहरूलाई त झन् निषेध गरिएको छ त्यहाँभित्र। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै के कस्तो लाग्छ भिडियो यसो कमेन्ट मार्फत बताइदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अनि जुन यो नेपाल सरकारले टोल ट्याक्स लागू गरेको छ, त्यो टोल ट्याक्स सम्बन्धी तपाईहरुलाई के लाग्छ, कस्तो प्रतिक्रिया तपाईहरुले दिन चाहनुहुन्छ, कमेन्ट मार्फत तपाईहरुले दिन सक्नुहुन्छ। के भन्नु छ भने त्यहाँनिर कमेन्ट मार्फत तपाईहरुले भन्न सक्नुहुन्छ यो टोल ट्याक्स सम्बन्धी। अब यो नागढुङ्गा सुरुङ मार्ग छिट्टै नै सञ्चालनमा आउँदैछ। त्यहाँनिर चाहिँ सञ्चालनको लागि एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्, सँगसँगै फिनिसिङका कामहरू पनि भइरहेका छन्। अनि यो जुन फ्लाइओभर रहेको छ, जुन किसिपिडीमा बनेको छ बलम्बु फ्लाइओभर, त्यो पनि सम्पन्न भइसकेको छ भने अहिले त्यहाँनिर चाहिँ सरसफाइको कामहरू चलिरहेका छन्। अनि सँगसँगै मेन रोड त्रिभुवन राजपाटमा त्यहाँनिर चाहिँ पिचको कामहरू भइरहेका छन्। पिचको काम पनि अलिकता मात्रै बाँकी छाडिएका छन्, बाँकी भएको कामहरू पुरै फिनिस भइसकेका छन्। अनि सँगसँगै उता टोटी टोलको साइडको जुन नागढुङ्गा सुरुङ मार्गको मेन टनेल बाहिरको त्यहाँनिर वरिपरि जति पनि संरचनाहरू बनेका छन् त्यहाँनिर चाहिँ फिनिसिङका कामहरू भइरहेका छन् भने टनेलको बाहिरपट्टिका भागहरूमा चाहिँ सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। जस्तै कालोपत्रे गर्नुपर्ने, अनि त्यहाँनिर ढलान गर्नुपर्ने, अनि माथिपट्टि डुबरहरू रोप्नुपर्ने सम्पूर्ण कामहरू सिद्धिसकेका छन् भने अब बाँकी भनेको तपाईँको फ्लाइओभर र नागढुङ्गा सुरुङ मार्गको जुन बिचको रोड रहेको छ त्यसको दायाँ बायाँमा पोलहरू हाल्नुपर्ने अनि केबलहरू ओछ्याउनु पर्ने कामहरू बाँकी रहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ लाइटहरू, सिग्नलको लाइटहरू हाल्नको लागि बाँकी रहेका छन्। ठाउँ ठाउँमा चाहिँ पोलहरू पनि हालेर पनि सिद्धाइसकेका छन्। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी यस्तै खालका भिडियोहरू, यस्तै खालका इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।